आफैले आफैलाई भोट हाल्न नपाउने उम्मेद्वारहरू एमाले अध्यक्ष ओलीदेखि रासोपा सभापति रवि लामिछानेसम्म अन्य को को पर्छन् त सूचीमा, हेरौँ यो रिपोर्ट। नेपालको निर्वाचन प्रणालीमा उम्मेद्वार बन्न देशको जुनसुकै निर्वाचन क्षेत्र रोज्न पाइने भए पनि मतदान भने आफ्नो नाम दर्ता भएको स्थानमै गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यही प्रावधानका कारण यसपटक पनि शीर्ष दलका धेरै प्रभावशाली नेताहरू आफ्नै नाममा मत हाल्नबाट वञ्चित हुने भएका छन्। मतदाता नामावली एक ठाउँमा र उम्मेदवारी अर्को क्षेत्रमा भएका कारण उनीहरूले आफूलाई मतदान गर्न नपाउने अवस्था सिर्जना भएको हो। नेपालको प्रचलित कानुन अनुसार नागरिकले मतदान गर्न पाउने स्थान भनेको उसकै नाम सूचीकृत भएको मतदान केन्द्रमा हो। नामावली रहेको क्षेत्र बाहेक अन्य क्षेत्रबाट मतदान गर्ने व्यवस्था हालसम्म लागू गरिएको छैन। त्यसैले उम्मेद्वारले अर्को क्षेत्रबाट उम्मेदवारी दिएको खण्डमा आफ्नो नामावली रहेको क्षेत्रमै गएर मतदान गर्नुपर्छ। यदि त्यो क्षेत्र उसले चुनाव लडेको क्षेत्रभन्दा फरक परेमा उसले आफूलाई मत दिन पाउने हुँदैन। यसपटक फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गरेका नेतादेखि विभिन्न दलका चर्चित अनुहारसम्म यो कानुनी प्रावधानका कारण प्रभावित भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यस सूचीमा पर्ने प्रमुख व्यक्ति हुन्। उनको मतदाता नामावली भक्तपुर 2 मा रहेको छ, तर उनले झापा 5बाट उम्मेदवारी दिएका छन्। त्यसैले उनले आफूलाई मतदान गर्न पाउने छैनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि आफूलाई मत दिन नपाउने नेता मध्ये पर्छन्। उनी काठमाडौँमा स्थायी मतदाता भए पनि विगतका निर्वाचनमा चितवन 3बाट उम्मेदवारी दिएका थिए। यसपटक पनि उनको मतदाता नामावली र उम्मेदवारी क्षेत्र फरक रहेकाले उनी आफैलाई मतदान गर्न पाउने छैनन्। पुष्पकमल दाहाल प्रचण्ड पनि यस सूचीमा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक दाहालको मतदाता नामावली चितवन 3 मा रहेको छ, तर उनले रुकुम पूर्वबाट उम्मेदवारी दिएका कारण आफूलाई मतदान गर्न नपाउने अवस्था आएको हो। त्यसै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल पनि यस सूचीमा परेका छन्। उनको मतदाता नामावली काठमाडौँ 2 मा रहेको छ, तर उनी रौतहट 1बाट चुनावी मैदानमा उत्रिएका छन्। त्यसैले उनी पनि आफूलाई मत दिन असमर्थ हुनेछन्। वरिष्ठ नेता नारायण काजी श्रेष्ठको मतदाता नामावली ललितपुरमा रहेको छ। यसपटक उनी सर्लाही 3बाट उम्मेद्वार बनेका छन्। त्यसैले उनी पनि आफूलाई मतदान गर्न पाउने भएका छैनन्। नेपाली कांग्रेसका सभापति गगन थापा विगतमा आफ्नै क्षेत्रबाट निर्वाचित हुँदै आएका थिए, तर यसपटक उनले सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। उनको मतदाता नामावली काठमाडौँ 4मा रहेको छ। त्यसैले पनि उनी आफ्नो नाममा मत हाल्न नपाउने भएका हुन्। कांग्रेसका महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5बाट उम्मेद्वार रहेका छन्। उनी तनहुँका स्थायी बासिन्दा हुन् र उनको मतदाता नामावली त्यहीँको रहेको छ। त्यसैले उनी पनि आफू उम्मेद्वार भएको क्षेत्रमा मतदान गर्न नपाउने भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ 1बाट उम्मेद्वार भए पनि उनको मतदाता नामावली ललितपुरमा रहेको छ। यसका कारण उनी पनि आफूलाई मत दिन असमर्थ हुनेछन्। रासोपाकी नेत्री सोभिता गौतम चितवन 2बाट उम्मेद्वार बनेकी छन्, तर उनको मतदाता नामावली काठमाडौँमा रहेको छ। त्यस्तै निशा डाङ्गी झापा 2बाट उम्मेद्वार बनेकी छन्, तर उनको मतदान स्थल झापा 1मा रहेको छ। यी दुवै नेत्रीहरू पनि आफैलाई मत दिन नपाउने सूचीमा रहेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सुनसरी 4का स्थायी बासिन्दा हुन्, तर यसपटक उनी सप्तरी 3बाट उम्मेद्वार बनेका छन्। मतदाता नामावली र उम्मेदवारी क्षेत्र फरक भएका कारण उनी पनि आफूलाई मतदान गर्न पाउने छैनन्। पहिलो पटक उम्मेदवारी दिएका कुलमान घिसिङ, जो उज्यालो नेपालका अध्यक्ष हुन्, उनी रामेछापका बासिन्दा हुन्, तर उनी काठमाडौँ 4बाट चुनाव लड्दैछन्। उनको मतदाता नामावली र उम्मेदवारी क्षेत्र फरक भएकाले उनी पनि आफैलाई मत दिन पाउने भएका छैनन्। स्वतन्त्र उम्मेद्वार महावीर पुन म्याग्दीबाट उम्मेद्वार बनेका छन्, तर उनको मतदान स्थल चितवनको राप्ती नगरपालिकामा रहेको छ। त्यसैले उनी पनि आफूलाई मत हाल्न पाउने भएका छैनन्। कांग्रेसका नेता शेखर कोइराला मोरङ 6बाट उम्मेद्वार बनेका छन्, तर उनको मतदाता नामावली मोरङ 4मा रहेको छ। अघिल्लो निर्वाचनमा पनि उनले आफूलाई मतदान गर्न पाएका थिएनन्। त्यस्तै मनिन्द्र रिजाल मोरङ 2बाट उम्मेद्वार बनेका छन्, तर उनको नामावली मोरङ 4मा रहेकाले उनी पनि आफूलाई मतदान गर्न पाउने भएका छैनन्। कांग्रेसकी पूर्व सहमहामन्त्री महालक्ष्मी उपाध्याय मकवानपुर 1बाट उम्मेद्वार बनेकी छन्, तर उनको मतदाता नामावली मकवानपुर 2मा रहेकाले उनले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। त्यस्तै कांग्रेसकै नवलपरासी 1मा उम्मेद्वार बनेका उद्योगपति विनोद चौधरीको मतदाता नामावली नवलपुर 1मा रहेको छ। त्यसैले उनी पनि आफैलाई मत हाल्नबाट वञ्चित हुनेछन्। यसरी हेर्दा कानुनी प्रावधानका कारण शीर्ष नेतादेखि नयाँ उम्मेद्वारसम्म धेरैजना आफ्नै नाममा मत हाल्न नपाउने अवस्थामा रहेका छन्। उम्मेद्वार बन्न, क्षेत्र छनौट गर्न स्वतन्त्रता भए पनि मतदान भने नामावली रहेको स्थानमै गर्नुपर्ने बाध्यकारी अवस्था हुँदा यस्तो परिस्थिति दोहोरिँदै आएको छ। निर्वाचन आयोगले हालसम्म मतदाता नामावली स्थानान्तरण वा अन्य क्षेत्रबाट मतदान गर्ने व्यवस्था लागू नगरेकाले भविष्यमा पनि यस्ता घटना दोहोरिने सम्भावना कायमै रहेको छ। निर्वाचन लोकतन्त्रको आधार स्तम्भ पनि हो, तर कानुनी सीमितताका कारण उम्मेद्वार आफैले आफूलाई मत दिन नपाउने अवस्था यथार्थ पक्ष बनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।